Morning everyone, so welcome to my vlog है। धेरै दिनपछि आज भ्लगिङ गर्दैछौँ र हामी चाहिँ ट्राउट भिलेज रिसोर्टमा आएको छौँ र यहाँ के के हुन्छ म तपाईँहरूलाई सबै देखाउँछु है त। तपाईँहरू हेर्न सक्नुहुन्छ है, बिहान बिहान चाहिँ बवाल हिमाल देखिरहेको छ है यहाँबाट ट्याक्क लाएर चियासँग। र यहाँ ट्राउट माछा पनि पाउँदैछ। सो चिया र माछा खाँदै होइन, अब I think bad combination है, चिया खाँदै होइन यसो हेर्न मिल्छ। हिमालहरू छ है, राम्रो छ ठाउँ चाहिँ आउनु। अब ठ्याक्कै यहाँ चाहिँ हिमाल होइन, योभन्दा माथि चाहिँ चिया बगान छ कि ऊ त्यहाँनिर चाहिँ हामीले चियाको देख्न सक्छ भने बोटहरू। अब क्यामेरामा आएको छ कि छैन, तर लास्टै राम्रो चिया बगान हो यो चाहिँ। योभन्दा माथिपट्टि पनि दामी छ। यहाँ चाहिँ कहिलेकाहीँ मृगहरू आउँछ क्या तपाईँको। यसकै पछाडिपट्टि चाहिँ पुरै शिवपुरीको नेसनल पार्कै छ भन्छन्। अनि त्यहाँबाट चाहिँ कहिलेकाहीँ अब मृगहरू होइन त्यस्तो त्यस्तो आउनु सक्छ। र मैले पनि एकचोटि चाहिँ मृगको बच्चा चाहिँ त्यो चियाको बोटहरूमा देखाएको थिएँ क्या। सो गाइज, अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ है। अब 8:30 9 बज्न आँटिसक्यो। अब हामी गएर तल मामा घरमा खाना खानेछौँ। अनि त्यसपछि यसो एकछिन घुमेर अनि यहाँबाट आजको लागि सर्ट राइड मात्रै थियो यो हाम्रो। सो सर्ट राइडमा चाहिँ अब यति नै हो। र स्कुटर लिएर आएको है, मजाको माइलेज पनि दिइरहेछ। अब ट्याक्क लगाएर आज चाहिँ बेलुका हामी काठमाडौँ फर्किन्छ होला। सो हेर्दै जानुहोस् के के हामी कहाँ कहाँ जान्छौँ। लास्टमा मजा आइरहेछ है यहाँनिर चाहिँ। दाइ र म आएको होइन, दिलीप दाइ र म। सो यो चाहिँ हाम्रो बच्चैदेखिको हामी चाहिँ यहाँ अनि स्विमिङ गर्न आउने खोला थियो। अनि आज चाहिँ यसो ट्राई गर्नु पऱ्यो बाइक राइड भनेर। खोला लास्ट धमिलो भयो होला है दाइ। राइड पनि मजा आइरहेछ दाइसँग होइन। अब आज चाहिँ हामी सर्ट राइडको लागि मात्रै आएको थियौँ, त्यही भएर I think we have a limited time है। दाइ र म आएको, हामीसँग लिमिटेड टाइम छ आज चाहिँ। तर नेक्स्ट टाइम चाहिँ हामी योभन्दा पनि माथि दाइ पोखरी छ भने होइन?
माथि छ।
बवाल पोखरी छ अरे माथि। अनि हामी माथि चाहिँ यसो पोखरीतिर पनि गएर घुमघाम गर्नेछौँ। र सायद भ्लग धेरै लामो त हुँदैन होला। सो धेरै दिन भएको थियो भ्लग नहालेको है। अब चाहिँ फुल भ्लग होइन, डेली भ्लग्स पनि आउँछ। अब चाहिँ फुल लेन्थकै भ्लग हाल्ने भनेर सोचिरहेको छु। सो तपाईँहरू हेरिदिनुहोस् र माया गरिदिनुहोस्। सो फाइनली भर्खर खाना खायो है। यस्तो मिठो घाम लागिरहेछ, सुतौँ कि भनेको उफ, 11 बजिसकेछ। अब एक डेढ घन्टामा निस्किनु पनि पर्छ। पन्जा नि ल्याउन बिर्सेँ। सो गाइज है, तपाईँहरू चाहिँ यस्तो ओहो तेलले पोलेको अझै दाग बसिरहेको रहेछ। सो गाइज है, के भन्दै थिएँ, तपाईँहरू पनि अब यस्तो राइडहरूमा आउनुहुन्छ होइन, सर्ट राइड भने चाहिँ लाइक म त अब हिजो दिउँसै हिँडेको, त्यस्तो पन्जा चाहिएको थिएन है। तर बाटोमा घुम्दा घुम्दै साँझ पऱ्यो, 5 बजे त अँध्यारो भइसकेको थियो। अनि 5 बजे अँध्यारो भइसकेको थियो, एकदमै चिसोले हान्ने रहेछ क्या, हात त कस्तो चलाउनु नसक्ने सुन्न भएको। सो तपाईँहरू पनि आउँदाखेरि चाहिँ यदि कतै घुम्न जानुहुन्छ भने चाहिँ अब विन्टरको टाइममा चाहिँ पन्जा चाहिँ लाइक आफ्टर 5 ओ क्लक चाहिँ चाहिने नै रहेछ पन्जा, बिहान पनि बेलुका पनि। बिहान पनि कस्तो चिसो भएको थियो है। हामी त 8 बजे गएको त्यो ट्राउट भिलेज फार्ममा। अनि त्यहाँबाट आउँदाखेरि लाइक त्यहाँ जाँदाखेरि नै अलमोस्ट धेरै नै चिसो थियो क्या। सो तपाईँहरू पनि आउँदाखेरि चाहिँ प्रिपेयर गरेर आउनु होला अथवा राइड जाँदाखेरि कतै। सो फाइनली गाइज है, म चाहिँ घर आइसकेको छु। My God, room पुरै मेस छ होइन। सो अब यही हो आजको लागि चाहिँ मेरो फर्स्ट लङ भ्लग होला यो। लङ भ्लग चाहिँ यहीँ इन्ड हुन्छ होइन। सो यही यस्तै भ्लग लिएर चाहिँ हामी every day I think daily vlogs नै म बनाउँछु होला अबदेखि। सो स्टे ट्युन है, and thank you for watching, bye and subscribe.